आजको यस भिडियोमा हामी चाहिँ ग्रामीण अर्थतन्त्रको बनोट, विशेषता, समस्याहरू र समाधानका बारेमा चाहिँ भिडियोमा बुझ्नेछौँ। साथीहरू, अहिले चाहिँ ग्रामीण लघुवित्तको चाहिँ इक्जाम आइरहेको छ है, भ्याकेन्सी आइरहेको छ। यो ग्रामीण लघुवित्तको लागि मात्र नभएर लघुवित्त क्षेत्रकै लागि होइन, जुनसुकै तपाईँले अलग अलग लघुवित्तको इक्जाम दिए तापनि यो चाहिँ तपाईँहरूलाई चाहिँ काम नै लाग्ने हुन्छ। त्यो भावनाले चाहिँ पढ्दा हुन्छ, मजाले लेख्दा हुन्छ है। ग्रामीण अर्थतन्त्र भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ परिभाषिक हिसाबले भन्दाखेरि ग्रामीण क्षेत्रमा हुने होइन आर्थिक गतिविधिहरू, संसाधनहरू र सामाजिक संरचनाहरूको अध्ययनलाई जनाउँछ। ग्रामीण क्षेत्रमा चाहिँ वस्तु तथा सेवाको उत्पादन, त्यसको वितरण अनि उपयोगको प्रक्रिया वा प्रणालीलाई समेत ग्रामीण अर्थतन्त्र भनेर बुझ्नुपर्छ हामीले है। यसभित्र चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ हुने है कृषि कार्य, पशुपालन, साना व्यापार व्यवसाय, परम्परागत उद्योग आदिहरू पर्दछन्। कृषि क्षेत्रमा हुने विशेष गरी कुराहरू पर्दछन्, किनकि ग्रामीण क्षेत्रमा कृषि नै हुने गर्दछ। र त्यसै गरी अर्को रहेको छ हाम्रो ग्रामीण अर्थतन्त्रको बनोटमा चाहिँ कृषि, पशुपालन प्लस कुटीर उद्योग प्लस रेमिटान्स भनेर रहेको छ। यसमा चाहिँ ग्रामीण अर्थतन्त्रका है विशिष्ट ढाँचामा चाहिँ आधारित रहेको छ, जुन सामान्यतया ग्रामीण क्षेत्रका जीवनस्तर र आर्थिक क्रियाकलापमा चाहिँ आधारित र निम्नअनुसार विश्लेषण गर्न सकिन्छ। जस्तो कृषि क्षेत्रमा भनेर कृषिलाई चाहिँ एउटा टपिकमा राखेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो कुरा मैले तपाईँहरूलाई पढेर सुनाउनुभन्दा तपाईँले यसलाई चाहिँ नोट बनाएर राख्नुभयो भने राम्रो हुन्छ होइन। कृषि भनेपछि अब जे जे चाहिँ हामीले फसलहरू उत्पादन गर्छौँ, अधिकांश हाम्रो ग्रामीण क्षेत्रमा हुने भनेको उत्पादन हो, जसमा चाहिँ धान, गहुँ, मकै, खाद्यान्न कुरा आउँछ, तेलहन कुरा आउँछ, फलफुल, तरकारी आदिहरू चाहिँ उत्पादन आउँछ र त्यसको चाहिँ वितरण भनेर आउन सक्छ। त्यसै गरी पशुपालन छ। पशुपालनमा चाहिँ त्यही हो, हाम्रो चाहिँ गाई, भैँसी, बाख्रा, च्याङ्रा यी कुराहरू चाहिँ आउँछ। यसबाट चाहिँ हामीले मासु तथा दुध चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो सँगसँगै अन्डा पनि हुन्छ होइन। त्यसै गरी हस्तकला, कुटीर र परम्परागत उद्योगहरूको कुरा छ। यसमा चाहिँ हामीले यसरी चाहिँ लेख्न सक्छौँ होइन। त्यसै गरी सामाजिक संरचना छ। अब ग्रामीण अर्थतन्त्रमा चाहिँ पारिवारिक र सामाजिक संरचनाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। परम्परागत रूपमा चाहिँ पारिवारिक सञ्जाल र सहयोगले उत्पादन, उत्पादकत्व र विवरणलाई चाहिँ प्रभावित गर्दछ भनेर रहेको छ। अनि त्यसै गरी बजार र व्यापार छ। ग्रामीण अर्थतन्त्रमा चाहिँ स्थानीय बजारको महत्त्वपूर्ण स्थान हुन्छ, जहाँ परम्परागत बजारमा व्यापार गरिन्छ, जसले ग्रामीण उत्पादनलाई चाहिँ बिक्री गर्न र आवश्यक सामग्रीहरू खरिद गर्न स्थानीय बजारले चाहिँ मद्दत गरेको हुन्छ। जस्तै कि हामी तपाईँले देखेका हुन्छौँ नि त, विभिन्न समयमा चाहिँ हप्ताको एक दिन भनेर हाट बजार टाइपको लगाउने थुप्रै ठाउँमा चाहिँ रहेको हुन्छ, सानोतिनो ग्रामीण क्षेत्रका मार्केटहरूमा है। त्यहाँ चाहिँ आफूले उत्पादन गरेका कृषि सामग्रीहरू चाहिँ अर्कालाई साटासाट गर्ने या बेचबिखन गर्ने त्यस्तो कुराहरू रहेको हुन्छ। सेवा क्षेत्र, त्यसै गरी स्रोत व्यवस्थापन। सेवा क्षेत्र भन्नाले अब ग्रामीण क्षेत्रमा पनि कृषि अलावा स्वास्थ्य, शिक्षा र अन्य सेवाहरूको पनि हुन्छ, जहाँ चाहिँ कतै कुनै घर गाउँघरमा चाहिँ होमस्टे सेवा पनि हुन्छ। त्यसै गरी रेस्टुरेन्ट सेवाहरू हुनसक्छ है। त्यसै गरी अन्य प्रदर्शनी, कला प्रदर्शनीका कुराहरू पनि हुन सक्छन्। त्यसरी स्रोत व्यवस्थापन, जहाँ चाहिँ जल, वन र माटो जस्ता प्राकृतिक स्रोतहरूको चाहिँ व्यवस्थापन गरेर अर्थतन्त्रमा चाहिँ भूमिका खेलिरहेको हुन्छ। जस्तो कि गाउँघरमा पनि त है प्राकृतिक स्रोतहरू हुन्छन्, जहाँ चाहिँ घर बनाउनलाई आवश्यक पर्ने माटो, बालुवा, गिट्टी यिनीहरू चाहिँ प्राप्त भइरहेको हुन्छन्। यसरी चाहिँ ग्रामीण अर्थतन्त्रका यी तत्त्वहरू हुन्छन्। अब यिनीहरूले ग्रामीण अर्थतन्त्रको चाहिँ विशेषता भनेपछि चाहिँ अब त्यही कुराहरूमा चाहिँ फेरि हामी निर्भर रहन्छौँ है। कृषिमा हुँदाखेरि कस्तो आउँछ कुराहरू हुने हो, यहाँ चाहिँ त्यो पोइन्ट रहेको छ। र त्यसै गरी परम्परागत आर्थिक गतिविधिहरू रहेको हुन्छ, हस्तकला है, घरेलु उद्योग र अन्य साना व्यवसायहरू चाहिँ चलन चल्तीमा रहेका हुन्छन्। सामाजिक पारिवारिक संरचना, परिवारमा मिलेर बस्ने, सकेसम्म चाहिँ होइन एउटै परिवारमा बस्ने कुराहरू रहेको हुन्छ। अनि साधारण प्रविधि र साधनहरू, अब गाउँघरतिर त्यस्तो ठुलो प्रविधिहरूको प्रयोग, उपकरणहरूको पहुँच नभएर होइन आधुनिक कुराहरूको मेसिन उपकरणहरू चाहिँ युज भइरहेको खासै भेटिँदैन भन्ने कुरा हो। त्यसै गरी स्रोत सीमितता, जल, माटो र वन जस्ता प्राकृतिक स्रोतहरूको व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। यी स्रोतहरूले चाहिँ दिगो प्रयासले आर्थिक स्थिरता सुनिश्चित गर्न मद्दत गर्दछ। यसका अलावा अन्य आधुनिक स्रोत र साधनको उपलब्धता भए समय सापेक्ष सीमित रहेको पाइन्छ। आय आर्जन, जीविकोपार्जनमा चाहिँ विविधता, कृषि पशुपालन बाहेक ग्रामीण क्षेत्रका मानिसहरू विभिन्न गतिविधिहरू जस्तै रोजगारीका अवसर, हात गोलाका कामहरू र स्थानीय व्यापारमा संलग्न रहेका हुन्छन्। अब हात गोलाका कामहरू भनेको साना साना है कुराहरू जो चाहिँ हस्तकला अनि अन्य वास्तुकलाहरू बनाएर व्यापार गर्ने कुराहरू भइरहेको हुन्छ, त्यो कुराहरू छ। अनि त्यसै गरी बजारको पहुँच, अब ग्रामीण क्षेत्रमा चाहिँ प्राय स्थानीय स्तरको चाहिँ बजारहरू हुन्छन्, जहाँ चाहिँ उत्पादन र उपभोगका लागि केही समय चाहिँ बजारहरू खुल्ने, त्यसपछि सायद बन्द हुने र कहीँ चाहिँ सधैँ खुलिराख्ने साना साना बजारहरू रहेका हुन्छन्। ठुलो बजारमा चाहिँ पुग्न सकिरहेको हुँदैन। त्यसै गरी शिक्षा स्वास्थ्य सेवामा पहुँच, यसरी चाहिँ थुप्रै कुराहरू छन्, त्यो चाहिँ हामी तपाईँले पढेर मजाले लेख्न सक्छौँ। यी विशेषताहरू ग्रामीण अर्थतन्त्रको यसको संरचनामा आधारित रहेका छन्, जसले गर्दा चाहिँ ग्रामीण जनजीवन र अर्थतन्त्रको गतिविधिलाई चाहिँ उजागर गरेको छ। अब यसमा चाहिँ समस्याका कुरा रहेका छन्। समस्यामा चाहिँ अब टपिक वाइज भनिदिन्छु, तपाईँहरूले त्यसलाई चाहिँ वर्णन गर्नुहोला। जस्तो आर्थिक समानता रहेको छ, विकासको कमी रहेको छ, विकासमा चाहिँ पूर्वाधारका कुराहरू खासमा रहेका छन्। सबै ठाउँमा चाहिँ सडक, बत्ती, बिजुली, पानीको कुरा चाहिँ पुग्न नसकेको कुरा छ होइन। त्यसै गरी साधनको कुराहरू छ। अब ग्रामीण क्षेत्रमा विशेष गरी कृषि कार्यक्रम हुने भावनाले कृषि कार्यक्रमका लागि आवश्यक पर्ने साधनहरू चाहिँ विभिन्न समयमा चाहिँ कमी हुन्छ, जस्तो कि हाम्रो मल, बिउ, जिउ होइन, मलजलहरू नपाउने, अनि शिक्षा स्वास्थ्य सेवामा पहुँचको कमी, अनि पारस्परिक प्रवृत्ति, अनि स्रोतहरूको चाहिँ दिगो प्रयोगको कमी, अनि विपरीत मौसम र जलवायु परिवर्तन होइन, नियम र नीतिको पनि अभाव रहेको छ। सामाजिक र सांस्कृतिक पनि अवरोध छन्, सामाजिक कुराहरूले पनि अवरोध गरेको छ। त्यसै गरी बेरोजगारी तथा रोजगारीका कमीहरू, यसरी चाहिँ वित्तीय स्रोत अनि ग्रामीण अर्थतन्त्रका समस्या र समाधानका कुरा छन्। यसलाई चाहिँ हामी पछि अर्को भिडियोमा लिएर आउनेछौँ, त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला है त। Okay, bye bye, see you in the next video.